आज गाइज 5 दिन बितिसकेको छ गाइज है। आज हाम्रो बाइक भएको पनि चौकीमा आज 5 दिन भइसकेको छ चौकी लिएर जानुभएको। अनि योभन्दा अगाडि चाहिँ हामी एकदम के गाइज हुन्छ नि त, लास्टै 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 सेन्टी थियौँ। एउटाको फेस हेऱ्यो एउटा सेन्टी, अर्कोको फेस हेऱ्यो अर्को सेन्टी, जता हेऱ्यो त्यतै सेन्टी। अब जहिले पनि खुसी देखिराखिने नि त, अब हाम्रो साथीभाइ दाजुभाइहरू अब जहिले पनि खुसी, एकदम खुसी भएर हिँडिराख्ने नि त। तर यो अनुहार देख्दाखेरि चाहिँ एकदम म आफ्नो त अझ गाइज हेर्ने लायकको नै थिएन, एकदम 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 सेन्टी भएको थियौँ। र आज चाहिँ गाइज है चौकीबाट फोन आएको थियो गाइज है, पुलिस स्टेसनबाट कल आएको थियो। अनि बाइक लिन आऊ भनेर भन्नुभएको थियो। अनि अहिले चाहिँ गाइज आज हामी 5 दिनको दिन आज चाहिँ बाइक लिन जाँदैछौँ। एकदम गाइज त्यो हुँदाखेरि बरु त्यसको महत्त्व के हो भन्ने थाहा थिएन, त्यो नहुँदाखेरि त ओहो यस्तो महत्त्व थाहा हुँदो रहेछ गाइज। बाइक ओहो पुरै छोडिदिउँ गाइज है, हुन्छ नि त। यस्तो यति यति सुत्थेन, यति भोक लागेन, भोक प्यास तिर्खा सबै हराउँदो रहेछ गाइज जब बाइक चौकी परेपछि। मेन हो नि त हामीलाई जहिले पनि दुःख सुख जेमा पनि साथ दिने होइन, एक्सिलेटर बटारेसी होइन, एकदम मन नै हलुङ्गो हुने हाम्रो बेबी हो नि त गाइज, हाम्रो प्यारो बेबी हो नि त। अनि आज चाहिँ हामी लिन जाँदैछौँ, एकदम एक्साइटेड। कति लेक्चर सुन्ने फेरि अब चौकी गएपछि। अनि आज पाइन्छ भन्ने पनि थिएन कि गाइज, हामी त कतिखेर कता कतिखेर कता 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 एकदम के कसरी हुन्छ बाइक निकाल्ने। अब हामीले पनि त अब गलत तरिकाले बाइक अब रोडमा हाइवेमा पड्काउँदै हिँडेको होइन नि त गाइज। अनि भ्लग पनि ग्याप भयो। पहिला चाहिँ कति कुरा भन्न छ कि गाइज, अब हामीले बाइक पनि त अब पड्काएर हिँडेको होइन नि त रोडमा, अनि हाम्रो बाइक बगरबाट छोपेको हो नि त। अनि धेरै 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 कुरा छ गाइज, के बोलौँ के बोलौँ भइरहेको छ। लास्टै लास्टै डेन्जर खुसी छु गाइज, आज 5 दिनपछि आज पाइँदैछ बाइक। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्ख ठिक छु गाइज। अघिसम्म कति उदास हुनुहुन्थ्यो, ए भगवान् ए भगवान्। अघि गाइज अघिसम्म कस्तो थियो हाम्रो पूजन दाईको फेस, अहिले हेर्नु न कति खुसी हुनुहुन्छ।
जामके लेक्चर सुन्ने होला एकछिन, किन धेरै खुसी भएको र?
म मेरो आफ्नै फेस नै म आफै नै चौकी बसे जस्तो देखिए रहेछ गाइज। यसो भिडियो हेरेको थिएँ गाइज, बनाएर भ्याएपछि हेरेको थिएँ, आफू नै चौकी परेर आए जस्तो भइरहेको रहेछ फेस नै। अब हो के दाजु साँच्चै अब अलि निन्द्रा सिन्द्रा केही पनि पुगेको छैन नि त गाइज। अरू बेला कति फ्रेस देखिन्थ्यो, अहिले त एकदम चक्रास्स देखिएको छ। आधी घन्टा अगाडिसम्म थाहा थिएन त,
सुतिरहेको थिएँ म त।
त्यही नै हो गाइज। अब जे जस्तो भए पनि अब बल्ल फ्रेस भइन्छ, बाइक पाएपछि बल्ल दिमाग फ्रेस हुन्छ, नत्र फेस यस्तै हो गाइज, चक्रास्स। ताला न भोक न प्यास न
बिहानबाट केही खाने त्यो कफी हो भाइ आएको।
निकाल्ने भयो।
हो
कति खुसी छौ?
अरे यो च्यात्तिन नि बाँकी छ।
अघि गाइज अघिसम्म कति सेन्टी थियो हाम्रो ताला, अहिले हेर्नु न मुस्कान भरिपूर्ण मुस्कान भएको छ गाइज।
चलो चलो चलो
एकछिन बाइक निकाल्नु जानु लाग्यो। ल ल ल,
भएको हो, भोक नि नलागो मलाई के भएको?
सबैले त्यस्तै आइछ कि भग्गु, म त मलाई मात्रै आइछ कि भनेको त।
हामीले त्यो कफी खाएको थियौँ नि, त्यही हो भुँडीमा, अरू केही छैन।
हामी गाइज कता कता पुगेनौँ, कता कता के के गरेनौँ।
यत्रो ठुलो शरीरलाई
यत्रो ठुलो शरीरलाई जतिखेर नि भनिरहेको बानी गाइज। अहिले त एकदम कति खुसी लागिरहेको छ कि गाइज, हुन्छ नि त त्यो खुसीको सीमा नै छैन कि, अचानक भयो कस्तो मजा लागिरहेछ कि। जे होस् जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सोच्नुपर्छ गाइज। अब होइन कति कुराहरूमा हाम्रो नि गल्ती थियो होला, कति कुराहरूमा हाम्रो। अनि कुरा चाहिँ कस्तो भएको थियो भन्दा गाइज, हाम्रो बाइक चाहिँ यातायात पठाउने भन्नुभएको थियो कि गाइज वालिङबाट। अनि यहाँ चाहिँ हामीले नपाइने, यातायात पठाउने, यहाँ चाहिँ हामीलाई बाइक नै नदिने भनेर हामीलाई त अझ यहाँबाट हाम्रो नम्बर चाहिँ राख्नुभएको थियो नि त। अनि हामीलाई कहिले लिन आउने, के आउने, यो दिन आऊ केही पनि भन्नुभएको थिएन कि हामीलाई गाइज। भोलि आउँदा भोलि नि हुन्न, पर्सि आउँदा पर्सि नि हुन्न, त्यस्तो भइरहेको थियो कि गाइज। चञ्चल चञ्चल चुलबुल चुलबुल होइन, कतिखेर पाइन्छ कतिखेर पाइन्न। हजुर दाइ, कतिखेर पाइन्छ कतिखेर पाइन्न होइन। अनि कुरा बुझ्दै जाँदाखेरि यातायात पठाउने यिनीहरूको बाइक यहाँ हुन्न अब भनेर भन्नुभएको थियो गाइज। हजुर समोसा खाने?
ल ल ल, बल्ल भोक लाग्नु सुरु भएछ गाइज। हामी चौकी आइसकेको छौँ गाइज। यातायातै पठाउने कुरा भएको थियो कि गाइज हाम्रो बाइक। हामी कति आत्तिएको थियौँ, कति आत्तिएको थियौँ, हामीलाई मात्रै थाहा छ गाइज हामी कति आत्तिएको थियौँ भनेर। अब एउटा समोसा हान्ने हिँड्ने हो गाइज।
बल्ल भोक लाग्यो।
यहीँ हातमै दिनु।
ए हातमै दिनु, हातमै।
होइन, प्लेटमा नदिनु।
यत्तिकै दिनु क्या, हातमै दिनु दाइ। ल त ल, बल्ल। चटनी हालिदिनु न अङ्कल थोरै। यहीँ माथि। अँ। ओहो, भित्र गएर कति लेक्चर सुन्नु पर्ने फेरि।
चटनी नेक्स्ट लेभल हो क्या।
संसारै जिते जस्तो भयो। अँ। अब हामी भित्र जान्छौँ, अब अलिअलि लेक्चर खान्छौँ, के कस्तो कुरा भन्नुहुन्छ म बाहिर आएर भन्नेवाला छु। कति खाने लेक्चर, अनि भेटौँला है त। हस्।
देख्न सक्नुहुन्छ पूजन दाई, पूजन दाई, पूजन दाई, पूजन दाई, रोक्नु न ल, हजुरले नै पढेर सुनाउनु त ल।
अलि राम्रोसित पढ्न आउन, तर पनि होइन, पढ्छु म।
कान्छो दाइले।
15,000को दाइ पढ्न परेन। वडा प्रहरी गृह मन्त्रालय, ए होइन, नेपाल सरकार गृह मन्त्रालय वडा प्रहरी कार्यालय।
हजुर ल, बाई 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 बाई, तिमी जाऊ ल।
विषय आवश्यक कारबाहीको लागि पठाइएको। श्री भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय, पूर्वाधार विकास कार्यालय, यातायात शाखा स्याङ्जा। उपयुक्त सम्बन्धमा सवारी चेक जाँचको क्रममा निम्न नम्बरको सवारी चालक तथा धनीले सवारी तथा यातायात व्यवस्था ऐन, ऐन नै भन्छ होला है, 2000 ल 2049को दफा 39 बमोजिमको कसुर स्वरूप परिवर्तन गरी सवारी साधन सञ्चालन गरेको पाइएकोले उक्त सवारी साधनहरूलाई आवश्यक कारबाहीको लागि यस पत्र सहित ताहा कार्यालयमा पठाइएको छ। निज सवारी धनी वा चालकलाई अधिकतम के हो यो?
अधिकृत होला।
अधिकतम
जरिवाना।
जरिवाना गरी फिर्ता पठाइदिनु हुन र सोको जानकारी समेत यस कार्यालयमा दिनु हुन अनुरोध गरिएको छ। ल अब हामीले लिएर
हामी सबैजनाले गाइज, हामी चाहिँ सबैजनाले यो छजनाले जुन जुन हाम्रो छवटाको साधन परेको थियो, हामी छजनाको नै चिट काटिदिनु भएको छ गाइज। अनि हामी अघि कति खुसी भएर आइरहेको थियौँ, तर हामीले चाहिँ बाइक पाइएन गाइज। अनि बाइक पाइन्छ भनेर हामी आएको, तर पाइएन गाइज है। हाम्रो साधन पाइएन र हामी चाहिँ अब यो पाइएको छ हामीले, हामी छजनाले। अनि हामीलाई जेको सुरुमा डर थियो गाइज, फर्स्टमा बाइक छोपिँदाखेरि त्यही नै भएको छ गाइज। हाम्रो चाहिँ 15-15 हजारको चिट यो एक नम्बरको काटिदिनु भएको छ, यो चाहिँ एक नम्बरको काटिदिनु भएको छ। र हामी चाहिँ अब यो लिएर स्याङ्जा नै जानुपर्ने हुन्छ। यो 15 हजारको चिट काटेपछि बल्ल हामीले साधन पाइन्छ अरे।
दुईटा कुरा राख्न पर्यो भने यस्तो हो कि होइन, गल्ती हुन्छ क्या, गल्ती हुन्छ क्या, सबैबाट हुन्छ गल्ती होइन।
हजुर दाइ भन्नु नि त।
गल्ती अनि कसरी भयो, अबबाट नभयोस् होइन, हामी गल्ती स्वीकार्यौँ त, एकचोटिलाई माफी दिनु पऱ्यो नि त। पटक पटक परेको पटकै होइन नि त हामी होइन। अनि त्यही माथि हाम्रो बाइक चोरबाट लिएर आएको होइन, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु पाइँदैन के। एउटा कुरा सुनेर रेस्पोन्स गरे पो अलिकति हामीलाई पनि अँ त नि हो त नि भन्ने हुन्छ। कुरा पनि नसुनिदिने अनि आफ्नै तरिकाले चलाइदिने। अब
हाम्रो चाहिँ गाइज बाइक पनि अब समातेको होइन नि त, पटक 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 यही कुरा भन्दा भन्दै हामी थाकिसकेको छौँ गाइज। अब हाम्रो बाइक अब चौकीबाट लिएर के अरे उसबाट यो हाइवेको बाटो या यता हिँड्दाखेरि हाम्रो बाइक लिएर गएको होइन नि त, हाम्रो बाइक त बगर चौरबाट हामीले प्र्याक्टिस गर्दाखेरि भोलिको दिनमा हामीले केही गरौँ यहीबाट भनेर गरेको हो नि त। तर हामीलाई सुरुको पालिमा नै भोरु एकपालि एक्सक्युज दिएर थोरैको चिट काटेर भोरु होइन हामीलाई पठाइदिएको भए हामी खुसी नै थियौँ कि गाइज। यत्रो 5 दिनसम्म बाइक राखेर अनि अहिले आएर चाहिँ हामीलाई यो दिनुभएको छ गाइज, यसबाट दिनुभएको छ। अब हामीले यो नतिरिकन हामीले चाहिँ बाइक पाइँदैन। प्रस्तु भइएको छ गाइज है। पूजन दाइ के भन्नुहुन्छ?
यो भन्नु केही त छैन, तर एकचोटि हाम्रो कुरा सुनिदिएको भए भए हुन्थ्यो भन्ने कुरा हो। अब हाम्रो कुरा पनि कसैले पनि सुनेको होइन। हामीलाई अझ आज इभन बाइक लिन आउँदाखेरि पनि के भनेको भन्दाखेरि आउनु बिलबुक लिएर हजुरको बाइक लिन, अनि ऐना सैना के के छैन त्यो हालेर लिएर जानु भनेको। हामीले पनि ल अब बुझिदिनु भएछ हाम्रो कुरा। अब निम्न जति अब कति 5,000 जति काट्ने होला, खुसी नै हुन्थ्यौँ हामी होइन। अब हामीलाई 5,000 म्यानेज गर्न धेरै गाह्रो हुन्थेन। अब 15,000 छ इभन, अब त्यहाँ यातायात कार्यालय गयो भने 15,000 भन्दा माथि पनि हुनसक्छ। त्यो राम जाने। धेरै बोल्दैमा फेरि अब नेपालको कानुनले के भन्छ भन्दाखेरि तेरो ज्यान जाने। त्यही भएर म केही भन्न पनि चाहन्न। यो हामीले अहिले बोलेको कुराले फेरि भोलि हामीलाई यस्तो किन बोलेको हो भनेर भन्न पनि सक्छन्। त्यही भएर अब मैले के भन्छु भन्दाखेरि एकचोटि हाम्रो कुरा सुनिदिएको भए भए हुन्थ्यो र हाम्रो स्थिति पनि बुझिदिएको भए भए हुन्थ्यो। बुझ्नु भएन, ल ठिक छ, धन्यवाद हजुरलाई। हजुरको पनि उत्तर उत्तर प्रगतिको कामना राख्दछु। धन्यवाद।
90,000को चिट खाइएको छ गाइज है। 90,000को चिट छवटाको गर्दा 15,000, 15,000को दरले छजनाको गर्दा 90,000को हामीले चिट खाइएको छ। के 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 हो?
ल गाइज, आज पनि हेलमेट लिएर केटा चाहिँ हिँड्दैछ। त्यस्तै भयो, फकाइ फुलाइ गरेर चिट काट्दै जस्तो भयो कालो है।
लाग्छ नि दाइ।
लास्ट एकदम बच्चा जस्तो, बच्चालाई त्यो उ गरेर काट्दै जस्तो भयो यार। थट अति यार, यस्तो अति अत्याचार चाहिँ गर्नुहुन्न यार। थट चौरबाट उठाएर अहिले त ठिक छ, रोडमा हिँड्दा हिँड्दा त्यसरी पड्काएर हिँडेको खण्डमा छोपे ठिक छ क्या होइन। अनि ठिक छ ल, पटक पटक परेको हामी पटक पटक भाग्दै हिँड्ने होइन, पटक ए भए पनि हो ल ठिक छ, मन्जुर हुन्थ्यो कि 15,000 चिट होइन। 15,000 अब जे होस् 15 भनौँ न।
पन्ध्रै त हो 15 15 सबैले गरेर त।
ए एउटा गरिदिने यार थट।
अब चाहिँ गाइज हामी यातायात नै जानुपर्छ। अब कहिले जाने हो, अब 15,000 भन्दा प्लसको चिट पनि हुनसक्छ गाइज। अब कतिको हुन्छ के हुन्छ, अब हामी चाहिँ यो लिएर पहिला यातायात जानुपर्ने हुन्छ हामी सबैजना भएर छवटा साधनको। अनि यो लिएर गइसकेपछि चाहिँ बल्ल हामीले यो लिएर गइसकेपछि चाहिँ उहाँबाट हामीले पैसा तिरेपछि चाहिँ अनि फेरि यहाँ आएर बाइक सबै फिट गरेर त्यहाँबाट अनि बल्ल हामीले पाउँछौँ रे। अब के हो कसो हो, 5 दिन भयो गाइज, आज 5 दिनको पनि आज रात परिसक्यो। अब यस्तै छ गाइज, यस्तै छ। खै कहिलेको के पर्यो, कसो भयो, के भयो, केही गरे जस्तो त लाग्दैन गाइज। सिक्नको लागि त निकाल्नै पर्यो नि त। अब बाहिरी अब प्र्याक्टिस गर्दाखेरि पनि त अब हाम्रो अगाडिको अब भाइजरहरू, लुकिङ ग्लासहरू पछाडिको भाँचिन सक्छ, जे पनि हुनसक्छ। त्यो भएर नि त हामीले निकालेर गरेको नि त। हामी पहिल्यै नै योभन्दा अगाडि पनि हामीले भ्लगमा नै भनेर नै हामीले त्यो तरिकाले गरिरहेको थियौँ नि त। अनि हामीले बाइकहरू पनि वालिङतिर लिएर त्यसरी आएको नै थिएनौँ नि त। अब त्यही नै हो गाइज, त्यति भन्न चाहन्छु। आज कस्तो खुसी भएको खै, अहिलेको टाइम त खुसी लेखेकै छैन जस्तो भइरह एकदम। जताततैबाट के हुन्छ नि त, फ्यामिलीदेखि लिएर जताततैबाट अहिले के भइरहेछ के भइरहेछ खै, अलि धेरै टाइम भयो राम्रोसँग खुसी हुन पनि सकिरहेको नै छैन। आज झन् कस्तो मुड अन भइरहेको थियो गाइस, सकियो आजको खुसी, जति थियो चकनाचुर भयो। हुन्छ त्यति नै भन्न चाहन्छु। अब भोलिको दिन के कसो हुन्छ, 15,000 भन्दा माथिको पनि काटिन सकिन्छ गाइज। अब के कतिको हुन्छ म अपडेट दिइ नै राख्नेछु। भ्लग पनि हालेको थिएन कि गाइज मैले त, योभन्दा अगाडि 4-5 दिन 2-3 दिन मैले भ्लगै हालेन। अब के कसो हुन्छ, कहिले आउँछ यो भ्लग, यस्तै छ गाइज। हस्, धन्यवाद।